म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। सम्पर्कले हाम्रो पार्टीलाई काठमाडौँमा यहाँका विभिन्न टोलहरू, पालिकाहरू, वडाहरूमा देशका विभिन्न ठाउँहरूबाट, विभिन्न जिल्लाहरूबाट यहाँ बसोबास गर्ने साथीहरूलाई गोलबन्द गर्दै, सङ्गठित गर्दै, पार्टी सङ्गठनको निर्माण गर्दै र जिल्ला जिल्लामा पनि पार्टी काममा सहयोग पुर्याउँदै आएको यो सम्पर्क कमिटीको काम सधैँभरि प्रशंसनीय रहँदै आएको छ। जिल्ला जिल्लाले आफ्नो ठाउँमा भूमिका खेल्दै आएको छ भने सम्पर्कले पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो भूमिकालाई अझै प्रभावकारी बनाउनका लागि तपाईहरुको सक्रियता आवश्यक छ। विभिन्न जिल्ला सम्पर्क कमिटीहरूले राम्रो काम पनि गरेका छन्। राम्रो काम गरे बापत उनीहरू पुरस्कृत पनि भएका छन्, सम्मानित पनि भएका छन्। कतिपय जिल्लाहरूभित्र अझै आवश्यक सक्रियताको कमी पनि हुन सक्दछ। मधेस प्रदेश अन्तर्गतका 8वटा जिल्लामध्ये 7वटा जिल्लामा जिल्ला सम्पर्क कमिटीहरूले आफ्नो अधिवेशन सम्पन्न पनि गरिसकेका छन्। एउटा जिल्ला मात्रै बाँकी छ। त्यो जिल्लाको पनि काम अगाडि बढाउनका लागि तपाईहरूले निर्णय गर्नुहुनेछ र अगाडि बढ्ने व्यक्तिहरूलाई अघि बढ्नका लागि प्रेरित पनि गर्नुहुनेछ। यी सबै काममा तपाईहरूलाई सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। उपस्थित साथीहरू, अहिले नेपालको राजनीतिमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। भ्रष्टाचारको केस निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु। जब कुनै कुत्सित मनसा भएको छैन, निजी स्वार्थबाट कुनै कामहरू भएको छैन भने, आफ्नो फाइदा र लाभको निम्ति कुनै काम गरिएको छैन भने आत्तिनु पर्ने आवश्यकता छैन। त्यसो हुनाले मैले भनेको छु, सबै गलत कुराहरूका, गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिनेछ। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ र न्यायको जित हुनेछ। न्यायको जित हुनुपर्दछ, अन्यायको हार हुनुपर्दछ। त्यसो हुनाले न्यायालयमाथि विश्वास राखेर नै हामी सबै देशमा कानुनको शासनलाई अघि बढाउन चाहिरहेका पनि छौँ। त्यसो हुनाले म यसबारेमा धेरै भन्न चाहन्न।
मैले भन्दै आएको छु कि नबिराउनु, नडराउनु। र मैले भन्दै आएको छु, जब कुनै गलत काम गरिएको छैन भने, कुनै भ्रष्टाचार जन्य काम गरिएको छैन भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। यो चुनौती आइलागेको छ, यो चुनौतीको सामना गर्ने हो। कोही कोही मान्छेहरू चुनौती देखेर आत्तिन्छन्, भाग्छन् मैदान छोडेर। हामीले मैदान छोडेर भाग्ने होइन, चुनौतीको सामना गर्ने हो दृढताका साथ, न्याय र सत्यको पक्षमा उभिएर असल मनसायका साथ कुनै काम गरिएको छ भने, मनसाय राम्रो छ भने, उद्देश्य असल छ भने आत्तिनुपर्ने केही आवश्यकता छैन। उद्देश्य नै खराब छ, भ्रष्टाचारको उद्देश्य छ भने, आफ्नो स्वार्थसँग जोडिएको कुरा छ भने स्वाभाविक रूपमा त्यो अत्यन्तै गलत हुन्छ, निन्दनीय मात्रै होइन दण्डनीय पनि हुन्छ। त्यसो हुनाले म तपाईँलाई ढुक्क पार्न चाहन्छु कि मबाट कुनै पनि भ्रष्टाचार जन्य काम भएको छैन। नेपाली जनताले न्याय गर्नेछन्, अदालतले न्याय गर्नेछ, मलाई विश्वास छ। र हाम्रो पार्टी यो देशमा कानुनको शासनलाई, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन चाहन्छ र यो देशका जनताको हित र कल्याणको लागि अघि बढ्न चाहन्छ। त्यस हुनाले पनि हामीले समानता, न्याय र सँगसँगै समृद्धि, यो तीनटा विषयलाई केन्द्रबिन्दुमा राखेर अनि सुशासनको अर्को पक्ष त्यसलाई महत्त्व दिएर हामी अगाडि बढ्दै आएका छौँ। यही अगाडि बढ्ने सिलसिलामा हामीले समाजवादी मेचीदेखि महाकाली अभियान पनि चलाएका छौँ, समाजवादी जागरण अभियान पनि चलाएका हौँ र अहिले फेरि आन्दोलनको मैदानमा उत्रिनका लागि हामीले सुशासन र रोजगारी समाजवादको तयारी भन्ने नारा अगाडि सारेर विभिन्न कार्यक्रमहरू सहित जनताको बीचमा पुगिरहेका छौँ। यी सबै काममा जो जो लाग्नु भएको छ, सक्रिय हुनुभएको छ, ती सबै कमिटीहरूलाई र साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आउने दिनका निम्ति पनि कार्यक्रमहरू तय भएका छन्। त्यो कार्यक्रमलाई सफल बनाउनका लागि तपाईँ सम्पर्क कमिटीका साथीहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरू लाग्नुहुने मैले आशा र अपेक्षा गरेको छु। हामी कसैप्रति कुनै पूर्वाग्रह राख्दैनौँ। राजनीतिक वाद विवाद आफ्नो ठाउँमा छ, राजनीतिक मतभेदहरू आफ्नो ठाउँमा छ, विचार नमिल्न सक्छ, मन नमिल्न सक्छ, तर शत्रुता मोल्ने होइन। हामी शत्रुता पनि राख्न चाहँदैनौँ। हामीले कुनै व्यक्तिप्रति बदलाको भावनाबाट चल्न पनि चाहँदैनौँ। त्यस हुनाले हामीले आफ्नो मुखबाट त्यस्तो कुनै पनि अनुचित शब्दहरू निकाल्न चाहँदैनौँ। अनुचित शब्द निकालेर नराम्रो संस्कार बसाल्न पनि चाहँदैनौँ। हामी असल संस्कारको पक्षमा छौँ, असल संस्कृतिको पक्षमा छौँ। असल बानी बेहोराहरू सबैले ग्रहण गरून्, अवलम्बन गरून् भन्ने पक्षमा छ। त्यसो हुनाले कम्युनिस्ट पार्टीको माध्यमबाट हामी, मार्क्सवादी विचारको माध्यमबाट हामी जनतामा नयाँ चेतना र जागरण, कार्यकर्ता पङ्क्तिमा नयाँ चेतना र जागरण हामी सृजना गर्न चाहन्छौँ। कार्यकर्ताहरू पनि मार्क्सवादबाट प्रशिक्षित भए भने, जनतामा पनि नयाँ चेतना जाग्यो भने बल्ल नयाँ समाजको निर्माण हुन सक्छ। हामीले निर्माण गर्ने समाज समाजवादी समाज हो।
त्यसको लागि समाजवादी क्रान्तिको मैदानमा हामी अगाडि बढ्न चाहन्छौँ र यो समाजवादी क्रान्ति गर्नका लागि नै हाम्रो पार्टीको दशौं महाधिवेशनबाट हामीले समाजवादको कार्यक्रमलाई अगाडि सारेका पनि छौँ। समाजवादी क्रान्तिको कार्यक्रमलाई अगाडि सार्ने सिलसिलामा सुशासनलाई उच्चतम महत्त्व दिएका छौँ। भ्रष्टाचारको एजेन्डालाई केन्द्रबिन्दुमा राखेका छौँ। जनतालाई छिटो छरितो न्याय दिने कुरालाई केन्द्रबिन्दुमा राखेका छौँ। जनतालाई सहज सेवा उपलब्ध गराउने कुरालाई केन्द्रबिन्दुमा राखेका छौँ र जनताको रोजगारी, युवाहरूको रोजगारीको कुरालाई केन्द्रबिन्दुमा राखेका छौँ। त्यसको निम्ति कृषि विकासलाई केन्द्रबिन्दुमा राख्दै उद्योग धन्दा कल कारखानाहरू पनि त्यतिकै नेपालमा फस्टाउन् भनेर चाहे कृषिजन्य उद्योग होस्, चाहे पानीजन्य उद्योग होस्, चाहे वनजन्य उद्योग होस्, चाहे खानीजन्य उद्योग होस्, यी विभिन्न क्षेत्रका उद्योगहरू, त्यसै गरी अनेक रोजगार उपलब्ध गराउने क्षेत्रहरू, यी सबैलाई हामी अगाडि बढाउन चाहन्छौँ। एकातर्फ हामीले जलविद्युतको विकास गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर छिटोभन्दा छिटो हाम्रो पानीबाट बिजुली निकाल्ने एउटा स्वच्छ ऊर्जा उत्पादन गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्न चाहन्छौँ।